सर, नेकपा माओवादीमा तपाईँ लामो समयसम्म पहिले पार्टीमा आबद्ध भए भन्नुभयो।
हो, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा म लामो समय हिँडेको। पब्लिक स्कुल पढ्दै गर्दाखेरि कक्षा 10मा पढ्दै गर्दाखेरिदेखि म राजनीति क्षेत्रमा होमिएको। त्यतिखेर माओवादीले सिद्धान्त राम्रो रह्यो, देश परिवर्तनको चाहिँ एउटा चाहिँ लक्ष्य राम्रो बोकेको छ र यस्तै खालको चाहिँ पार्टीहरू राष्ट्रमा जन्मिनुपर्छ भनेर म लागेको मान्छे। र खोटाङ 10 क्लासमा चाहिँ एसएलसी दिएर म खोटाङ जाँदै गर्दाखेरि रेग्मी टारमा चाहिँ त्यो चाहिँ आर्मीहरूबाट म झन्डै मारिएको मान्छे पनि हो होइन सर।
हजुर हजुर,
त्यतिखेर दारी पालेको थिएँ र त्यही सङ्कटकालीन अवस्था थियो र पछिबाट विदेश गइयो।
सङ्कटकालको कुरा।
र यसमा चाहिँ के छ भन्नुहुन्छ भने राजनीति क्षेत्रमा लामो समय काम चाहिँ गरियो गर्न चाहिँ, तर म चाहिँ एउटा राजनीति क्षेत्रमा पनि सुनसरी जिल्ला यातायात मजदुर सङ्गठनको अध्यक्ष थिएँ। राजनीति क्षेत्रमा चाहिँ के हुन्छ भनेदेखि आफ्नो तरिकाले, आफ्नो विवेक र आफ्नो बुद्धिले काम गर्नु पाइँदैन त्यहाँ चाहिँ। र सुरुको कोकामा पनि धरान 17 डाँडा घोपा नमुना मार्गको म टोल विकास संस्थाको अध्यक्ष थिएँ र अहिले निवर्तमान अध्यक्ष छु। त्यतिखेर पनि म ब्यानरसहित 80, 82, 83, 85 जना मान्छे लान सफल भएको मान्छे हो सुरुको कोका अभियानमा पनि। र म चाहिँ यो क्षेत्रलाई चाहिँ के रहेछ कसो रहेछ भनेर बुझ्दै जाने क्रममा पछिल्लो चरणमा जुन गतिविधि हर्क साम्पाङ मेयरज्यूले धरानको विकासको लागि, धरानको परिवर्तनको लागि, धरानको समस्याको लागि, धरानका आवश्यकतालाई चिरेर अगाडि बढ्नको लागि जुन खालको भिजन उहाँले बोकेर हिँड्नुभयो, त्यो भिजन चाहिँ मलाई पनि ठिक लागेर मैले पार्टी परित्याग गरेर अहिले म एउटा स्वतन्त्र व्यक्ति भएर बसिरहेको छु।
केही साथीहरूले, केही धरानका जनताहरूले भन्नुहुन्छ उहाँ चाहिँ मनोज भट्टराईको मान्छे हो भन्नुहुन्छ, त्यो किन डाउट गर्छ होला?
होइन, यस्तो हो, मनोज भट्टराई पहिले हामी एउटै पार्टीको मान्छे, एउटै सङ्गठनको मान्छे भएको नाताले पनि डाउट गर्न सक्नुहुन्छ।
हजुर
तर मनोज भट्टराई पनि एउटा अब वडा अध्यक्ष भएको मान्छे, माओवादी केन्द्रको एउटा चाहिँ मान्ने गुन्ने मान्छे हो उहाँ पनि होइन।
हजुर हजुर, मान्ने गुन्ने हो
अब 17को वडा अध्यक्ष, उहाँ चाहिँ युवा नेता, एउटा
जीवे।
बुद्धिजीवी वर्गमै उहाँ गनिनुहुन्छ युवाको हैसियतमा। एकै ठाउँमा बसेर एउटै चाहिँ मालामा गाँसिएर काम गर्नु पर्थ्यो, यो गलत भइरहेको छ। हामी पनि यसमा अलिकति रुष्ट नै छौँ, हामी जनताको तर्फबाट हामी पनि रुष्टै छौँ। तर एउटा कुरो उहाँहरूको नमिल्नको कारणले उहाँहरू चाहिँ यता मेयरज्यू स्वतन्त्रको व्यक्ति, उतातिर पार्टीको व्यक्ति भएको हिसाबले नमिलेको हो कि, जातीय हिसाबले नमिलेको हो कि, धार्मिक हिसाबले नमिलेको हो कि, तर म यो विषयमा जान पनि चाहिन्न र जान्न पनि चाहिन्न।
पार्टीभन्दा पनि सर देश ठुलो हो, देश ठुलो होइन पार्टीभन्दा।
समाज परिवर्तनको लागि हर्क साम्पाङ मेयरज्यूले राम्रो भिजन बोकेर आउनु भएको हो भनेदेखि सम्पूर्ण पार्टी, सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्य, कर्मचारीहरूले साथ सहयोग समर्थन गर्नै पर्थ्यो र गरेर अगाडि बढ्नै पर्थ्यो, जानै पर्थ्यो। यसमा हाम्रो पनि असन्तुष्टि छ। अहिले त्यस्तो कोकाको भिरमा, एउटा अनकन्टारा भिरमा चाहिँ पाइप बोकेर हर्क साम्पाङ मेयरज्यू आफै हिँड्नु भएको छ। अरूलाई तिमीहरू पाइप बोकेर जाऊ, म चाहिँ यता चाहिँ होटलतिर जान्छु, रेस्टुरेन्टतिर जान्छु, अथवा चाहिँ कहीँ गएर चाहिँ म पिकनिक खान्छु भनेर हिँड्नु भएको छैन। उहाँ आफै काँधमा पाइप हालेर हिँडिसकेपछि धरानको प्रमुख त्यसरी धरान उपमहानगरपालिकाको प्रमुख त्यसरी हिँडिसकेपछि वडा अध्यक्ष, वडा सदस्य, कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका सङ्गठनका व्यक्तिहरू, जातीय संस्थाहरू, धार्मिक संस्थाहरूले सबैले साथ सहयोग समर्थन चाहिँ गर्नै पर्थ्यो भन्ने मेरो पनि धारणा हो यसमा।
सर, अहिले धरानमा यहाँ माथि श्रम संस्कृति पार्क सुम्निया पारनको प्रतिमा कोका खानेपानी अभियान कोका भाग 2 चाहिँ नमा चाहिँ अहिले मुद्दा लागिरहेछ। ती मुद्दा लगाउने व्यक्तित्वहरू कस्तो मान्छे हो?
यस्तो यहाँ सुन्नु न,
धरानकै मान्छेहरू हुन् कि बाहिरको हुन्?
होइन यहाँ सुन्नु न, बाहिरको मान्छेले धरानमा मुद्दा हाल्नै सक्दैन र बाहिरको मान्छेलाई धरानमा मुद्दा हाल्ने अधिकार पनि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ।
धरानभित्रकै हो नि त हुन् त।
धरानभित्रकै मान्छे हो। एउटा कुरो 84 आउन कति बाँकी छ? अब 82 आउन आँटिसक्यो, एक वर्ष बाँकी छ। एक वर्ष त चुनावको यिनीहरूको छलफलमै जान्छ, सिर्फ एक वर्ष बाँकी छ। अब चुनाव आउने बेला भइसक्यो, 84 आउने बेला भइसक्यो, श्रमदानबाट काम जति सबै सक्दिसक्यो। अब केन्द्र सरकार, सर्वोच्च अदालत, यहाँका ठुल्ठुला न्यायालयहरू, यहाँका ठुल्ठुला व्यक्तिहरू लागि परेर यो श्रम अभियान रोक्नको लागि एउटा ठुलो डिजाइनिङ मात्रै हो, अरू केही होइन।
विरोधीहरूले भन्दैछ नि त अडिट भएन अरे, खोलाको पैसा खोलामै गयो पनि भन्दैछ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, कोका खोलाको पानी ल्याउनको लागि दाताहरूले सहयोग गर्नुभएको, त्यो पैसा लगेर कहाँ संसद भवनमा हाल्नुपर्ने? प्रधानमन्त्री कार्यालयमा अथवा चाहिँ प्रधानमन्त्रीको कोषमा जम्मा गरिदिनु पर्ने त्यो पैसा कि कहाँ जम्मा गरिदिनु पर्ने यो पैसा? एउटा कुरो के हो भनेदेखि हिजोको दिनमा गएर नेपालमा कोरोना भाइरस आउँदै गर्दाखेरि एउटा सिटामोलमा खरबौँ भ्रष्टाचार हुँदाखेरि नदेख्ने राष्ट्रको कानुन, नदेख्ने राष्ट्रका नेताहरू, नदेख्ने कानुनविदहरू, त्यो नदेख्ने चाहिँ प्रशासनहरूले आज फेरिमा काम गर्दै गर्दाखेरि आँखा जलो 84मा कुनै पनि नारा हुने भएन र नारा बनाउनको लागि गाह्रो हुने भयो। यही तरिकाले हो भने अब बस्ती बस्तीबाट जनता जागे, बस्ती बस्तीबाट जनता चाहिँ हिँडे। अस्तिको यहाँ मुद्दा लाउनुको कारण के हो भने योभन्दा पहिलो शनिबार पार्टी तर्सियो, धरानका राजनीतिक दलै तर्सिए, राजनीतिक दलका नेताहरू तर्सिए। यहाँनिर सुम्निहाङ पारुहाङ कुनै जातिको होइन, कुनै जाति होइन त्यो, यो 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 राष्ट्रिय सम्पदा हो।
राष्ट्रिय सम्पदा हो सर, जातितिर नलानु न तपाईँ।
र यो सुम्निहाङ पारुहाङको प्रतिमा भइसकेपछि धरानको इज्जत कति हुँदो रहेछ र धरानको स्तर कति माथि उठ्दो रहेछ, पर्यटकहरू कति भित्रिँदो रहेछन्, त्यो मात्रै हेरिदिनको लागि, धैर्य गरिदिनु हुनको लागि धरानका राजनीतिक दल र केन्द्रदेखि जो चाहिँ यहाँ धरानमा चाहिँ राजनीति गर्नुहुन्छ ती व्यक्तिहरूलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु भने केन्द्रीय स्तरका पत्रकारज्यूहरूलाई पनि र पार्टीका पत्रकारज्यूहरूलाई पनि धैर्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध विनम्र गर्न चाहन्छु म।
सर म यहाँ बिचमा तपाईँलाई नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ अहिलेको धरानको एकदमै चल्दो बल्दो अभियन्ता। उहाँ चाहिँ पहिले 10-15 वर्ष सायद राजनीति पनि गर्नुभयो नेकपा माओवादीमा। अहिले चाहिँ उहाँले पार्टी छोडेर स्वतन्त्रतातिर आइसक्नु भएको छ। तपाईँलाई हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम लीला बहादुर बुढाथोकी, धरान 17।
अलिकति तपाईँको पृष्ठभूमितिर जान चाहन्छु।
अलिकति ठिक छ, अलिकति होइन, म गएको पनि छु।
देश विदेश कतै जानुभयो?
मेरो जन्म चाहिँ खोटाङ दिक्तेल दोर्पा पिप्ले वार्ड नम्बर 7 हो, खोटाङ हो। मेरो अध्ययन चाहिँ पब्लिक हाई स्कुल धरान 12मा, त्यस पछाडि महेन्द्र कलेज पनि केही वर्ष पढेँ। त्यस पछाडि विदेश गएँ म।
हजुर
विदेशमा चाहिँ 8-9 वर्ष मैले नेपाल मेलमिलाप प्रवासी सङ्घको अध्यक्ष भएर काम गरेको।
हजुर।
त्यतिखेर काम गर्दै गर्दाखेरि हामीले चाहिँ एम्बेसीमा पनि धेरै राम्रा राम्रा कामहरू पनि गरेका छौँ एम्बेसीसँग मिलेर। र नेपालमा पनि उहाँ बसेर पनि विदेशमा रहेका दाजुभाइलाई र नेपालमा पनि हामीले केही साथ सहयोग गरेका छौँ। र त्यसो गर्दै गर्दै आउने क्रममा चाहिँ अहिले म चाहिँ विदेश पनि छोडेर नेपालमा यो क्षेत्रमा लागि परिरहेको छु।
सर, नेकपा माओवादीमा तपाईँ लामो समयसम्म पहिले पार्टीमा आबद्ध भए भन्नुभयो।
हो, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा म लामो समय हिँडेको। पब्लिक स्कुल पढ्दै गर्दाखेरि कक्षा 10मा पढ्दै गर्दाखेरिदेखि नै म राजनीति क्षेत्रमा होमिएको। त्यतिखेर माओवादीले सिद्धान्त राम्रो रह्यो, देश परिवर्तनको चाहिँ एउटा चाहिँ लक्ष्य राम्रो बोकेको छ र यस्तै खालको चाहिँ पार्टीहरू राष्ट्रमा जन्मिनुपर्छ भनेर म लागेको मान्छे। र खोटाङ 10 क्लासमा चाहिँ एसएलसी दिएर म खोटाङ जाँदै गर्दाखेरि रेग्मीटारमा चाहिँ त्यो चाहिँ आर्मीहरूबाट म झन्डै मारिएको मान्छे पनि हो होइन सर।
हजुर हजुर।
त्यतिखेर दारी पालेको थिएँ, अलिकति त्यही सङ्कटकालीन अवस्था थियो र पछिबाट विदेश गइयो।
सङ्कटकालको कुरा,
र यसमा चाहिँ के छ भन्नुहुन्छ भने राजनीति क्षेत्रमा लामो समय काम चाहिँ गरियो गर्न चाहिँ, तर म चाहिँ एउटा राजनीतिक क्षेत्रमा पनि सुनसरी जिल्ला यातायात मजदुर सङ्गठनको अध्यक्ष थिएँ। राजनीतिक क्षेत्रमा चाहिँ के हुन्छ भनेदेखि आफ्नो तरिकाले, आफ्नो विवेक र आफ्नो बुद्धिले काम गर्नु पाइँदैन त्यहाँ चाहिँ।
माथिबाट हस्तक्षेप हुने हो,
त्यहाँ चाहिँ सबै चिज खुम्चेर राख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ शोषण गर्ने मात्रै हुन्छ र समाजलाई के दिने हो त्यो दिन सकिँदैन राजनीतिक क्षेत्रमा चाहिँ। आफूभन्दा अगाडिको मान्छे जान्ने होस् नजान्ने होस्, अनपढ होस्, त्योभन्दा तलको मान्छे जतिसुकै विद्वान होस्, तर त्यो अनपढको अन्डरमा त्यो लेखपढ गरेको मान्छे बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो चरणमा म आफू पनि अस्पष्ट भइरहेको थिएँ। धरान 17मा मेरो बसोबास हो र
घरै छ नि अहिले त, होइन?
घरै छ र म चाहिँ अलिकति अस्पष्ट भएर बसिरहेको थिएँ।
हजुर।
ठ्याक्कैसँग हर्क साम्पाङ मेयरज्यू धरानको चाहिँ मेयरमा चाहिँ जित्नुभयो। उहाँ जितिसकेपछि निकै राम्रो मतले जित्नुभयो। जितिसकेपछि उहाँले एउटा अभियान चलाउनु भयो।
अभियान चलाइसकेपछि म उहाँ नगर प्रमुख भइसकेपछि साह्रै लामो समयसम्म पनि धैर्य गरेर बस्न सकिनँ।
हजुर
उहाँ चाहिँ नगर प्रमुख भइसकेपछि केही समय पछाडि नै म यो अभियानमा जोडिहालेँ। पार्टीमा छँदै गर्दाखेरि नि म पार्टीमा हुँदै गर्दाखेरिदेखि नै म यो अभियानमा जोडिएको मान्छे हो। र सुरुको कोकामा पनि धरान 17 डाँडा घोपा नमुना मार्गको म टोल विकास संस्थाको अध्यक्ष थिएँ र अहिले निवर्तमान अध्यक्ष छु। त्यतिखेर पनि म ब्यानरसहित 80, 82, 83, 85 जना मान्छे लान सफल भएको मान्छे हो सुरुको कोका अभियानमा पनि। र म चाहिँ यो क्षेत्रलाई चाहिँ के रहेछ कसो रहेछ भनेर बुझ्दै जाने क्रममा पछिल्लो चरणमा जुन गतिविधि हर्क साम्पाङ मेयरज्यूले धरानको विकासको लागि, धरानको परिवर्तनको लागि, धरानको समस्याको लागि, धरानका आवश्यकतालाई चिरेर अगाडि बढ्नको लागि जुन खालको भिजन उहाँले बोकेर हिँड्नुभयो, त्यो भिजन चाहिँ मलाई पनि ठिक लागेर मैले पार्टी परित्याग गरेर अहिले म एउटा स्वतन्त्र व्यक्ति भएर बसिरहेको छु।
सर, तर पनि तपाईँलाई होइन, अब केही साथीहरूले, केही धरानका जनताहरूले भन्नुहुन्छ उहाँ चाहिँ मनोज भट्टराईको मान्छे हो भन्नुहुन्छ, त्यो किन डाउट गर्छ होला?
होइन, यस्तो हो, मनोज भट्टराई पहिले हामी एउटै पार्टीको मान्छे, एउटै सङ्गठनको मान्छे भएको नाताले पनि डाउट गर्न सक्नुहुन्छ।
हजुर
तर मनोज भट्टराई पनि एउटा अब वडा अध्यक्ष भएको मान्छे, माओवादी केन्द्रको एउटा चाहिँ मान्ने गुन्ने मान्छे हो उहाँ पनि, होइन।
हजुर हजुर, मान्ने गुन्ने हो
अब 17को वडा अध्यक्ष, उहाँ चाहिँ युवा नेता, एउटा
जीवे।
बुद्धिजीवी वर्गमै उहाँ गनिनुहुन्छ युवाको हैसियतमा, र उहाँ राम्रो मान्छे पनि हो हुन चाहिँ।
तर मनोज भट्टराई दाई र मेयर साम्पाङको त कुरै मिलेन त, के भयो?
तर पनि होइन, यस्तो जस्तै त्यो मनोज भट्टराई पनि एउटा पार्टीगत हिसाबमा चाहिँ एउटा चाहिँ अलिकति पोस्ट पनि राम्रै छ उहाँको, होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि हामी मनोज भट्टराई र म चाहिँ हिजोको दिनमा पनि जनताले हेर्ने दृष्टिकोण यिनीहरू चाहिँ एक आपसमा चाहिँ नछुटिकन एक आपसमा मिलेर काम गर्छन् भन्ने जनताको भावना थियो। र अहिले पछिल्लो चरणमा गएर चाहिँ लीला बुढाथोकी त्यो पार्टीबाट चाहिँ हात धोइसकेपछि काहीँ न काहीँ धक्का पुगेको छ, काहीँ न काहीँ समस्या आएकै छन्, काहीँ न काहीँ सिसा टुक्रिए जस्ता टुक्राहरू छरपष्ट भएकै छन्। र त्यो हिसाबले पनि होइन, हिजोको जुन बुढाथोकी, जुन लीलाबहादुर बुढाथोकी पार्टीमा हुँदाखेरि जुन लीलाबहादुर बुढाथोकी थियो त्यही बुढाथोकी अहिले पनि छ भनेर चाहिँ केही जनताहरूले चाहिँ त्यस्तो खालको आश लिएर बसेको हुन सक्नुहुन्छ। यसमा हामीले अन्यथा लानु हुँदैन। तर पनि अहिले मैले पार्टी छोडिसकेको छु। म चाहिँ एउटा चाहिँ स्वतन्त्र भएर चाहिँ एउटा चाहिँ तटस्थ भएर बसेको व्यक्ति हो। अहिले म स्वतन्त्रमा, र कसैले शङ्का गर्नु स्वाभाविकै हो।
त्यहाँ तपाईँमाथि त्यहाँ के सर त्यहाँ चोकमा मैले केही तपाईँको प्रसङ्गहरू ल्याउँदाखेरि अब त्यहाँनिर तपाईँले पार्टीबाट वडा अध्यक्षको टिकट नपाउनुको कारणले पार्टी त्यागेको भन्नेहरूले नै आयो।
है होइन, एकछिन यो विषयलाई म क्लियर गरिदिइहालेँ।
हजुर,
यहाँ सुन्नुहोस्, हामी पार्टीको मिटिङ बस्दै गर्दाखेरि, पार्टीको छलफलमा बस्दै गर्दाखेरि, चुनाव आउने बेला बस्दै गर्दाखेरि हामीले के भनेका थियौँ भने हाम्रो मनोज सरलाई पनि यो पल्टको चुनाव जिताउने जिम्मा हाम्रो, काम राम्रो गरिदिनु पर्यो, जनताको लागि समाजको लागि काम गरिदिनु पर्यो, जिताउने जिम्मा हाम्रो भन्ने व्यक्ति म हो।
मनोज भट्टराईले मनिषलाई अगाडि सारो भन्दैछ, कतिको यो कुरा सत्य हो?
होइन, म एकछिन हो, होइन, अहिले मलाई थाहा छैन, पहिले जुन जतिखेर चुनाव भयो, दोस्रो हाम्रो मनोज सरको दोस्रो कार्यकालको चुनाव हुने बेलामा पार्टीको मिटिङ बस्दाखेरि पार्टीमा बोल्ने मान्छे नि म हो। र हामीले बोल्ने मात्रै होइन, हामीले बुलन्द आवाज उठाएर बस्ती बस्ती छिरेर बस्ती बस्तीबाट साथ सहयोग पनि गरेको हामीले।
बुलन्द आवाज उठाउनु भयो।
र पछिल्लो चरणमा तपाईँले भनिहाल्नुभयो हर्क साम्पाङ मेयरको र मनोज भट्टराईको चाहिँ यहाँ विषय मिलेन भनेर तपाईँले विषय उठान गर्नुभएको छ। अब यस्तो हुन्छ, के हुन्छ भनेदेखि समाज परिवर्तन गर्नको लागि सिद्धान्त आफ्ना आफ्ना हुन्छन्।
हजुर,
समाजमा रहेका समस्याहरू समाधान गर्नको लागि आफ्ना आफ्ना योजनाहरू हुन्छन्, आफ्ना आफ्ना भिजन हुन्छन्, आफ्ना आफ्ना चाहिँ तरिकाहरू हुन्छन्। हर्क साम्पाङ मेयरज्यूको भिजन अलगै छ होला, मनोज सरको भिजन अलगै छ होला, तर पनि अलग अलग भए पनि एकै ठाउँमा बसेर एउटै चाहिँ मालामा गाँसिएर काम गर्नु पर्थ्यो। यो गलत भइरहेको छ। हामी पनि यसमा अलिकति रुष्ट नै छौँ, हामी जनताको तर्फबाट हामी पनि रुष्टै छौँ। तर एउटा कुरो उहाँहरूको नमिल्नको कारणले उहाँहरू चाहिँ यता मेयरज्यू स्वतन्त्रको व्यक्ति, उतातिर पार्टीको व्यक्ति भएको हिसाबले नमिलेको हो कि, जातीय हिसाबले नमिलेको हो कि, धार्मिक हिसाबले नमिलेको हो कि, तर म यो विषयमा जान पनि चाहिनँ र जान्न पनि चाहिनँ।
पार्टी भन्दा पनि सर देश ठुलो हो, देश ठुलो होइन पार्टी भन्दा।
समाज परिवर्तनको लागि हर्क साम्पाङ मेयरज्यूले राम्रो भिजन बोकेर आउनु भएको हो भनेदेखि सम्पूर्ण पार्टी, सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्य, कर्मचारीहरूले साथ सहयोग समर्थन गर्नै पर्थ्यो र गरेर अगाडि बढ्नै पर्थ्यो, जानै पर्थ्यो। यसमा हाम्रो पनि असन्तुष्टि छ। अहिले त्यस्तो कोकाको भिरमा, एउटा अनकन्टारा भिरमा चाहिँ पाइप बोकेर हर्क साम्पाङ मेयरज्यू आफै हिँड्नु भएको छ। अरूलाई तिमीहरू पाइप बोकेर जाऊ, म चाहिँ यता चाहिँ होटलतिर जान्छु, रेस्टुरेन्टतिर जान्छु अथवा चाहिँ कहीँ गएर चाहिँ म पिकनिक खान्छु भनेर हिँड्नु भएको छैन। उहाँ आफै काँधामा पाइप हालेर हिँडिसकेपछि धरानको प्रमुख त्यसरी धरान उपमहानगरपालिकाको प्रमुख त्यसरी हिँडिसकेपछि वडा अध्यक्ष, वडा सदस्य, कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका सङ्गठनका व्यक्तिहरू, जातीय संस्थाहरू, धार्मिक संस्थाहरूले सबैले साथ सहयोग समर्थन चाहिँ गर्नै पर्थ्यो भन्ने मेरो पनि धारणा हो यसमा चाहिँ।
सर, म तपाईँलाई यहाँ बिचमा अर्को प्रश्न जोड्न चाहन्छु। अहिले धरानमा यहाँ माथि श्रम संस्कृति पार्क सुम्निया पालनको प्रतिमा कोका खानेपानी अभियान कोका भाग 2 चाहिँ नमा चाहिँ अहिले मुद्दा लागिरहेछ। ती मुद्दा लगाउने व्यक्तित्वहरू कस्तो मान्छे हो?
यस्तो यहाँ सुन्नु न,
धरानकै मान्छेहरू हुन् कि बाहिरको हुन्?
होइन यहाँ सुन्नु न, बाहिरको मान्छेले धरानमा मुद्दा हाल्नै सक्दैन र बाहिरको मान्छेलाई धरानमा मुद्दा हाल्ने अधिकार पनि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ।
धरानभित्रकै हो नि त, हुन् त।
धरानभित्रकै मान्छे हो। एउटा कुरो 84 आउन कति बाँकी छ? अब 82 आउन आँटिसक्यो, एक वर्ष बाँकी छ। एक वर्ष त चुनावको यिनीहरूको छलफलमै जान्छ, सिर्फ एक वर्ष बाँकी छ। अब चुनाव आउने बेला भइसक्यो, 84 आउने बेला भइसक्यो, श्रमदानबाट काम जति सबै सक्दिसक्यो। अब केन्द्र सरकार, सर्वोच्च अदालत, यहाँका ठुल्ठुला न्यायालयहरू, यहाँका ठुल्ठुला व्यक्तिहरू लागि परेर यो श्रम अभियान रोक्नको लागि एउटा ठुलो डिजाइनिङ मात्रै हो, अरू केही होइन। यदि राज्यले होइन, यहाँ सुन्नु, त्यत्तिकै होइन होइन भनेदेखि मुद्दा लाउने कारण चाहिँ के हो त?
प्रमाण पनि छ तपाईँसँग, प्रमाण छ कि त्यत्तिकै बोल्नु हुँदैछ
लो भन्नुहोस् एउटा कुरो, मुद्दा लाउने कारण चाहिँ के हो त? हर्क साम्पाङले चाहिँ शीतल निवासको जग्गा बेचेर श्रमदानलाई भात खुवाएको छ कि? धरानको आधा जग्गा बेचेर, धरानका चाहिँ सार्वजनिक जग्गा बेचेर श्रमदानमा जाने व्यक्तिहरूलाई भात खुवाएको छ कि? पाइप किनेको छ कि? अथवा त्यति मात्रै होइन, धरान उपमहानगरपालिकाको बजेट वडा वडामा विनियोजन नगरिकन त्यहाँ श्रमदानमा जाने श्रमदाताहरूलाई पैसा दिएर भात खुवाएर बजेट सकेको छ कि? कारण के हो त मुद्दा लाउने? विकास गर्छु भन्न पाइँदैन। बगेको खोलाको पानी त्यत्तिकै गइरहेछ, धराने जनताहरू चाहिँ कोकाकोला अवस्था छ। त्यो पानी ल्याएर चाहिँ भिरपाखाबाट पाइप, रुखमा पाइप बाँधेर अथवा चाहिँ कुनै पनि सानातिना बिरुवाहरूमा चाहिँ फलामे तारले पाइप बाँधेर धरानमा पानी ल्याएर खुवाउँछु है, प्लास्टिकको पाइपमा पानी ल्याएर देश तथा विदेशका नेपाली नागरिकहरूले, शुभचिन्तकजीहरूले सहयोग गरेको पैसाले, दाताहरूले चाहिँ दिएको पैसा, सहयोग गरेको पैसाले त्यो पैसा निश्चित ठाउँमा सदुपयोग गर्छु भनेर हिँड्ने मान्छेलाई मुद्दा लाउनुको कारण चाहिँ के हो त यो?
सर? केही विरोधीहरूले भन्दैछ नि त अडिट भएन अरे, खोलाको पैसा खोलामै गयो पनि भन्दैछ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, कोका खोलाको पानी ल्याउनको लागि दाताहरूले सहयोग गर्नुभएको त्यो पैसा लगेर कहाँ संसद भवनमा हाल्नुपर्ने? प्रधानमन्त्री कार्यालयमा अथवा चाहिँ प्रधानमन्त्रीको कोषमा जम्मा गरिदिनु पर्ने त्यो पैसा कि कहाँ जम्मा गरिदिनु पर्ने यो पैसा? एउटा कुरो के हो भनेदेखि हिजोको दिनमा गएर नेपालमा कोरोना भाइरस आउँदै गर्दाखेरि एउटा सिटामोलमा खरबौँ भ्रष्टाचार हुँदाखेरि नदेख्ने राष्ट्रको कानुन, नदेख्ने राष्ट्रका नेताहरू, नदेख्ने कानुनविदहरू, त्यो नदेख्ने चाहिँ प्रशासनहरूले आज फेरिमा काम गर्दै गर्दाखेरि आँखा जलो 84मा कुनै पनि नारा हुने भएन र नारा बनाउनको लागि गाह्रो हुने भयो। यही तरिकाले हो भने अब बस्ती बस्तीबाट जनता जागे, बस्ती बस्तीबाट जनता चाहिँ हिँडे। अस्तिको यहाँ मुद्दा लाउनुको कारण के हो भने योभन्दा पहिलो शनिबार पार्टी तर्सियो, धरानका राजनीतिक दलै तर्सिए, राजनीतिक दलका नेताहरू तर्सिए। यहाँनिर ठुलो कुरा गर्ने कामै छैन।
के गरेर तर्साउनु भयो
किन तर्सिए भन्दाखेरि 1500-1600देखि 1700 जना जनता खोलामा भिरमा राम्रो सम्म ठाउँमा भए पनि एउटा कुरो र राम्रो लाइनमा भए पनि एउटा कुरो, खाना पनि राम्रो एकदम रेस्टुरेन्ट गेस्ट हाउसमा बसेर खाना पाए पनि एउटा कुरो, पाखामा बसेर खानुपर्ने, भिरमा काम गर्नुपर्ने ठाउँमा त्यही पनि 1600-1700 जना मान्छे भिरमा स्वतन्त्रको अभियान, श्रमको अभियानबाट हर्क साम्पाङले त्यहाँ मान्छे उतारो, जनताहरू गए। विभिन्न सङ्घ संस्था सङ्गठन, जातीय संस्थाहरू, टोल विकास संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू चाहिँ त्यहाँ गए। अब हामीलाई गाह्रो हुने भयो, भोट दिने मान्छे अब छैनन् है, अब रहँदैनन्, हाम्रा कार्यकर्ताहरू जति सबै त्यहाँ देखिन थाले भनेर खटपट्टि पानी बिनाको माछो जस्तो खटपट्टि भएकोले गर्दाखेरि केन्द्रदेखि नै डिजाइनिङमा यो मुद्दा परिचालन गरेको होला, मुद्दा लगाएको होला। तर सुम्निमा पारुहाङ भनेको धरानको लागि विकास हो कि होइन? पर्यटन भित्रिने योजना हो कि होइन? पर्यटन ल्याउने योजना हो कि होइन? जहाँनिर एसडिएस गार्डन बनाएको छ माथि खोलामा, हिजो राजनीतिक दलका पार्टीका मेयरहरू हुँदाखेरि, वडा अध्यक्ष हुँदाखेरि त्यहाँ एउटा चाहिँ टिन पनि ख्या परेर 10 ठाउँ प्वाल परेको टिन थियो त्यहाँनिर, एक दुईवटा छाप्रा थियो, त्यो छाप्रा किन परिवर्तन भएन? आज हर्क साम्पाङ मेयरज्यू नगरपालिकाको चाहिँ 3 वर्ष पनि कार्यकाल पुरा नभइकन America, UK, Japan, Korea, Australia जस्ता गार्डनहरू त्यहाँ बन्यो।
सर,
त्यसले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई कहिले पनि राष्ट्रमा स्थान नदिने होइन, स्थान दिनुपर्छ। आजसम्म राष्ट्रिय स्तरका पत्रकारहरू कहाँ हुनुहुन्छ? पत्रकार महोदयज्यू, तपाईँहरूलाई मेरो प्रश्न।
सर,
राष्ट्रिय स्तरका नेताहरू कहाँ हुनुहुन्छ? केन्द्रीय स्तरका नेताहरू, तपाईँहरूलाई मेरो प्रश्न। राष्ट्रिय स्तरको सर्वोच्चका न्यायाधीशहरू कहाँ हुनुहुन्छ? तपाईँहरूलाई मेरो प्रश्न छ। मेरो प्रश्न, आज विश्वले एउटा चाहिँ विश्व रेकर्ड राख्न सफल हर्क साम्पाङ मेयर, विश्वले चाहिँ विश्व रेकर्डको चाहिँ एउटा प्रमाण लिएर धरान उपमहानगरपालिकाको नगर प्रमुख बस्ने हर्क साम्पाङ आज उसैलाई मुद्दा हाल्ने यही राष्ट्रका यी चाहिँ चरित्रहीन भएका यी व्यक्तिहरू हुन्। यी चरित्रहीन भएका व्यक्तिहरू ढिलो चाँडो सकिन्छन्, सक्नु पनि पर्छ। अब राष्ट्रमा परिवर्तनको आवश्यकता छ। हिजो 10 वर्ष जनयुद्धमा रगतको खोलो भएको हजारौँको चाहिँ यहाँ चाहिँ शहीदहरूले बलिदान दिए, अपाङ्गहरू चाहिँ यहाँ सयौँ भए। तर अब चाहिँ श्रमको क्रान्ति राष्ट्रमा सुरु हुन्छ। श्रमको क्रान्ति रोक्न कसैले पनि तरवार उठाउँछ भनेदेखि त्यसको विरुद्धमा हाम्रो पनि अर्कै एउटा क्रान्तिको अभियान सुरु हुन्छ भन्न चाहन्छु म।
सर,
र कसैले कसैलाई पनि यहाँ चाहिँ कसैले कसैलाई पनि होटबाजी गरेर जाने, कसैले गरेका यी अभियानहरू चाहिँ नराम्रा हुने, कसैले भ्रष्टाचार गरेका चिज चाहिँ राम्रा हुने, यो राष्ट्रको यही हो नीति नियम, यही हो। अब आउँदा दिनमा हामी के भन्न चाहन्छौँ भनेदेखि जनता नरोक्नुहोस्, विकास नरोक्नुहोस्। सुम्निहाङ पारुहाङ कुनै जातिको होइन, कुनै जाति होइन त्यो, यो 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 राष्ट्रिय सम्पदा हो।
राष्ट्रिय सम्पदा हो सर, जातितिर नलानु न तपाईँ।
र यो सुम्निहाङ पारुहाङको प्रतिमा भइसकेपछि धरानको इज्जत कति हुँदो रहेछ र धरानको स्तर कति माथि उठ्दो रहेछ, पर्यटकहरू कति भित्रिँदो रहेछन्, त्यो मात्रै हेरिदिनको लागि, धैर्य गरिदिनु हुनको लागि धरानका राजनीतिक दल र केन्द्रदेखि जो चाहिँ यहाँ धरानमा चाहिँ राजनीति गर्नुहुन्छ ती व्यक्तिहरूलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु भने केन्द्रीय स्तरका पत्रकारज्यूहरूलाई पनि र पार्टीका पत्रकारज्यूहरूलाई पनि धैर्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध विनम्र गर्न चाहन्छु।
सर, म यहाँ बिचमा तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु।
म
तपाईँले भन्नुभयो मुद्दा लगाउने मान्छेहरू धरानकै हो, तर केन्द्रबाट आदेश आएको भन्छ। के तपाईँहरू पार्टीमा हुँदा चाहिँ माथिबाट प्रधानमन्त्रीले नै त्यहाँ मुद्दा ला भन्ने हो कि प्रमाण छ?
यहाँ सुन्नुहोस् एउटा कुरो, यहाँ सुन्नुहोस् एउटा कुरो, एउटा वडा अध्यक्ष हुँदाखेरि 28 देखि 30 लाख रुपियाँ पार्टीलाई बुझाउनु पर्छ भने फ्रीमा श्रम गर्ने जनताहरू आज लाखौँ लाख जनताहरू, हजारौँ जनताहरू फिल्डमा उत्रिँदाखेरि केन्द्रलाई धक्का पर्छ पर्दैन? र त्यहाँ जाने जनताहरू अवश्य पार्टीकै हुन्, काङ्ग्रेस, एमाले, माओवादीका हुन्। चुनौतीका साथ म भन्न चाहन्छु, होइन होइन, एकछिन एकछिन, पार्टीका त्यही पार्टीका कार्यकर्ताहरू हुन्, ती पार्टीका कार्यकर्ताहरूलाई चित्त बुझाउन नसक्नु यो कसको कमजोरी हो?
श्रमदानमा जाने हुन्छ धरानी सबै जनताहरू हो नि।
मेरो कमजोरी हो? हर्क साम्पाङको कमजोरी हो? हिजो हर्क साम्पाङ मेयरज्यूलाई राजनीतिक दलको काम छैन धरानमा, राजनीतिक दलको हैसियत सकियो, राजनीतिक दल चाहिँ घुसखोरी, भ्रष्टाचारी, मान्छे बेचुवा किन्नुवा मा चाहिँ लिप्त भएका छन्, अब धरानमा चाहिँ राजनीतिक दलको विकल्प खोज्नुपर्छ भनेर जनताले भोट दिएको हो कि होइन?
सर तपाईँले भनेअनुसार त तपाईँ पनि त पार्टीबाट ओघाएर त आउनु भएको रहेछ होइन?
हो कि होइन? हो, म पनि पार्टीबाटै, मैले होइन अघि भनिसकेँ त, मैले पार्टीमा धेरै लामो समय सङ्घर्ष गरियो, धैर्य गरियो, हरेक गरियो, भएन र मैले पार्टी छोडिदिएँ।
पार्टीबाट ओघाएरै आउनु भएको रहेछ होइन?
र पार्टीमा हुँदैखेरि पनि मैले यो श्रमको अभियानलाई चाहिँ समर्थन गरेर हिँडेको थिएँ भनेर अघि मैले सुरुमै भनिदिइसकेँ।
पार्टीको साथीहरूले देश विकास भएको हेर्न चाहँदैन तपाईँले भनेअनुसार।
हो, चाहँदैन। यदि देश विकास भएको चाहन्थ्यो भनेदेखि, देश विकास भएको हेर्न चाहन्थ्यो भने ठिक छ, आज सार्वजनिक जग्गा काठमाडौँका सामान्य पेटीहरूमा चाहिँ खुल्ला तरिकाको चाहिँ बाटो बनाउनु पर्छ भन्दै गर्दाखेरि बालेन्द्र शाहमाथि राष्ट्रै लाग्नुपर्ने कारण के छ? हर्क साम्पाङले खोलाको पानी लिएर जङ्गल भिर पाखामा चाहिँ खाइ नखाइ हर्क साम्पाङलाई मुद्दा लगाउने मान्छे किरै किरा पर्छ। हर्क साम्पाङलाई गाली गर्ने मान्छेको जिब्रोमा क्यान्सर हुन्छ। हर्क साम्पाङको बल जुन तागत छ त्यो तागतलाई नियन्त्रण गर्ने मान्छेको किडनी चाहिँ फेल भएर जान्छ। यो कुरा म चाहिँ किटानीका साथ भन्न सक्छु। किन भन्न सक्छु भने हर्क साम्पाङ हिँडेको ठाउँमा, हर्क साम्पाङ पुगेको ठाउँमा, हर्क साम्पाङले पाइप बोकेको ठाउँमा राष्ट्रका नेताहरू जानु हुँदैन भन्ने र कहाँ लेखेको छ?
सर मैले
र राष्ट्रिय स्तरका पत्रकारहरू त्यहाँ जानु हुँदैन भनेर कहाँ लेखेको छ? यत्रो बिल्ला बोकेर म यो आइडेन्टिटी कार्ड मात्रै बोकेर हिँड्ने हो। तपाईँ आज साल्पा सिलिचुङको तपाईँ प्रबन्धक अथवा संस्थापक तपाईँ जे हुनुहुन्छ, तपाईँ साल्पा सिलिचुङ मिडियाको एउटा आधिकारिक व्यक्ति हो। आज क्यामेरा बोकेर तपाईँले क्यामेरा बोकेर हिँड्दै गर्दाखेरि 2-3 ठाउँ लडेको त अस्ति मेरै आँखा अगाडि मैले देखेँ नि त। तपाईँ जस्ता पत्रकारहरू आज त्यो ठाउँमा जान नसक्नुको कारण के हो? कोठामा बसेर विरोध र विवाद गर्दैमा देश बन्छ? नेताको चाहिँ रूप रङ सबै सात पुस्ते चाहिँ राम्रो राम्रो व्याख्या गरिदिँदैमा, पत्रकारले व्याख्या गरिदिँदैमा राष्ट्र बन्छ? त्यो होइन। अब आउँदो दिनमा प्रधानमन्त्री, पार्टीको प्रधानमन्त्री होइन, राष्ट्रको प्रधानमन्त्री हुनुपर्छ आउँदो दिनमा।
सर म यहाँ तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु। तपाईँ धराने सचेत जनता भएको कारणले गर्दा सुम्निमा पारुहाङ भनेको प्रतिमाको त श्रमदानबाट बन्दैछ, त्यो श्रम संस्कृति पार्क पनि श्रमदानबाटै बन्यो होइन? दिनमा अब 70,000सम्म आम्दानी भयो अहिले। अब देशको प्रधानमन्त्री केपी ओलीले खरबौँ खरबौँको मठ मन्दिर अनि धरहरा बनाउँदाखेरि तपाईँहरू धराने जनताले किन मुद्दा हाल्नु भएन?
होइन, यस्तो छ, मैले अघि पनि भनिहालेँ कि मैले अघि पनि यो कुरा बोलिरहेको छु म।
नीतिगत भ्रष्टाचार त त्यहाँनिर छ,
यहाँ सुन्नुहोस्, एउटा कुरा त्यो मात्रै होइन, सामान्य एउटा पार्क बनाउँदाखेरि, सामान्य एउटा टावर बनाउँदाखेरि करोडौँ खरबौँको यहाँ भ्रष्टाचार भएका छन्।
खोइ धराने जनताले यहाँ हाल्नु सक्ने, त्यहाँ किन हाल्नु नसक्ने?
त्यो विषयमा न राज्य न सुरक्षा निकायका चाहिँ प्रतिनिधिज्यूहरू, न पत्रकारज्यूहरू, न सर्वोच्चका ज्यूहरू, कुनै ज्यूहरूलाई थाहा छैन। तर आज यो सुम्निहाङ पारुहाङको प्रतिमा बनाउँछु भन्दै गर्दाखेरि केन्द्र सरकारले सम्मान गर्न सक्नु पर्थ्यो हर्क साम्पाङलाई, हर्क साम्पाङलाई सम्मान गर्न सक्नु पर्थ्यो। यो हुतिहारा लाचारी यो सरकारलाई केही मतलबै छैन, केही मतलबै छैन। किनभनेदेखि धरानको एउटा इतिहास रच्नको लागि सुम्निहाङ पारुहाङको चाहिँ एउटा चाहिँ प्रतिमा बनाएर चाहिँ धरानमा चाहिँ पर्यटक ल्याउँछु भन्ने व्यक्तिलाई, उद्योग कल कारखाना खोल्छु भन्ने व्यक्तिलाई केन्द्रबाटै सहज गर्नुपर्ने ठाउँमा यहाँ तलदेखि वडादेखि हुँदै नगर, नगरदेखि हुँदै प्रदेश, प्रदेशदेखि हुँदै केन्द्र लागेर धरानलाई एउटा घेराबन्दी गर्ने हो भनेदेखि अब धराने जनताले यहाँनिर कुनै पनि यहाँ भद्रो हेरेर बस्नेवाला छैन अब, र धराने जनताले पनि हातमा दही जमाएर बस्नेवाला छैन अब। यो विषयमा कानुन म त पटक पटक मेरो माग के छ भनेदेखि, म त के भन्न चाहन्छु भनेदेखि यो जनअदालत तयारी हुनुपर्छ। केन्द्रीय अदालतले अथवा चाहिँ प्रदेश अदालत, जिल्ला अदालतले गल्ती गर्यो भनेदेखि जनअदालतले चाहिँ निर्णय गर्न सक्ने क्षमता राखेर एउटा जनअदालत स्थापना गर्नुपर्छ भन्न चाहन्छु म त।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ।
मेरो भनाइ चाहिँ
त्यो हुन्छ नि मुद्दा लाउने, विकास गर्दा यो मुद्दा लाउने विरोधीहरूलाई के चेतावनी दिन चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने तपाईँहरूले जति मुद्दा लाउनुहुन्छ लाउनुहोस्, तपाईँहरूले खाना पाउनु भएन कि यहाँनिर त्यो त देश तथा विदेशबाट दिएको, एउटा पितृको नाममा दिएको, भात खुवाउने पैसा पनि पितृको नाममा दिएको छ, पाइप किन्ने पैसा पनि पितृको नाममा दिएको छ, सुम्निहाङ पारुहाङको प्रतिमा निर्माण पनि पितृको नाममा दिएको छ। र जुन गार्डन हाम्रो एसटिएस गार्डनहरू, रक गार्डनहरू बनाएका छन् ती पितृका नामहरूमा चाहिँ सहयोग आएको छ। सबै दाताहरूले सहयोग दिनुभएको छ पितृको नाममा। र जो जो श्रमदान गर्ने इच्छुक व्यक्तिहरू श्रमदानमा फ्रीमा काम गर्नुभएको छ र पितृको नाममा दिएको डोनेसनबाट किनेको खाना खाएर घरमा आउनु भएको छ ती व्यक्तिहरू पनि, यो पनि तपाईँहरू मरेको मान्छेलाई पनि तपाईँहरू नेपाल सरकारले छोड्नु सक्दैन भनेदेखि अब जिउँदो मान्छेले तिमीहरूलाई छोड्नेवाला छैन। तिमीहरूले विकास गर्नको लागि कानुन परिमार्जन गर्ने हो कि अथवा चाहिँ कस्तो तरिकाले काम गर्ने पर्ने हो, सहज वातावरण बनाइदिनुपर्छ। धरानको हकमा हर्क साम्पाङ मेयरज्यूलाई यो जुन खालको श्रमको अभियान लिएर चाहिँ श्रमका पितालाई जुन खालको घेराबन्दी गरिँदैछ, अब हामीले पनि केही न केही विकल्प तय गर्नुपर्छ जस्तो हामीलाई लागिराखेको छ। यो विषयमा हाम्रो पनि यहाँ छलफल भइराखेको छ र तपाईँहरूले मुद्दा हालेरै मुद्दै मुद्दामा तपाईँहरूले यो नेपाललाई सक्ने हो कि काम गर्ने चाहिँ जनप्रतिनिधिहरू नेपालमा उत्पादन गर्ने हो, यो विषयमा ध्यान दिनको लागि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, वडा सरकार र विभिन्न न्यायालयहरूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
पहिले त सर तपाईँहरू धरानको जनतै सुध्रिनु पर्यो होला नि, जनताले त हो मुद्दा हाल्ने, खुट्टा तान्ने, जे गर्ने पर्ने।
होइन, परिचालित भएको मान्छेले आफ्नो दिमागले काम गर्दैन, अर्काको दिमागबाट काम गर्छ।
बोकेको कुटले मिर्गा मार्छ र?
यहाँनिर अर्काको दिमागबाट काम गर्छ र आफ्नो दिमागबाट काम गर्नु र अर्काको दिमागबाट काम गर्नुमा फरक पर्छ। हर्क साम्पाङ मेयरज्यूलाई एउटा श्रमको अभियान चाहिँ लिएर हिँड्ने मान्छे बिहान 6 बजेदेखि बेलुका 9-10 बजेसम्म भिर पाखामा पाइप बोकेर हिँड्ने मान्छेलाई तपाईँहरू देख्न सक्नुहुन्न भने यो राष्ट्रमा कस्तो खालको जनप्रतिनिधि उत्पादन गर्ने हो, कस्तो खालको नेता उत्पादन गर्ने हो? भ्रष्टाचार गर्ने, चाहिँ मान्छे किनबेच गर्ने, शीतल निवासदेखि लिएर हरेक सङ्घ संस्था, मठ मन्दिर, स्कुल, विभिन्न सरकारी जग्गाहरू चाहिँ बेचेर अथवा धितो राखेर खाने जनप्रतिनिधिहरू चाहिएको हो। खोला खोल्सी बेचेर जीविका पार्जन गर्ने र पार्टीलाई चाहिँ भरण पोषण गर्ने नेताहरू चाहिएको हो। वनको काठ रातारात बेचेर, वन बेचेर, मठ मन्दिर लगायत विभिन्न सङ्घ संस्था सङ्गठन खानेपानीहरू बेचेर, हरेक चिजहरू संस्थाहरू बेचेर खानको लागि तपाईँहरूको पार्टीलाई भरण पोषण गरिदिनु पर्ने, तपाईँहरूका उच्च स्तरका नेताहरूको चाहिँ भरण पोषण गरिदिनु पर्ने कार्यकर्ता चाहिएको हो। त्यस्तो खालको जनप्रतिनिधि चाहिएको हो।
तपाईँको विचारमा हर्क साम्पाङ सही हो?
त्यस्तो खालको चाहिएको हो भनेदेखि विधानबाट परिवर्तन गरेर ल्याउनुहोस्, चाहिँ उसबाट चाहिँ के अरे नेपालको चाहिँ विधि विधान एउटा चाहिँ प्रयोग गरेर आउनुहोस्। होइन भनेदेखि काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्। हर्क साम्पाङ मेयरज्यूले एउटा जुन खालको एउटा अभियान ल्याउनु भएको छ राष्ट्रलाई विकास गर्नको लागि, जनता र देशको लागि सुख र समृद्धि राष्ट्र बनाउनुको लागि उहाँ अगाडि बढ्नु भएको छ। यो श्रमको अभियान 10 वर्ष मात्रै राष्ट्रमा चलाउने अभियान केन्द्र स्तरबाट चलोस्। हेर्नुहोस्, हामी 12औं वर्षदेखि विदेशबाट ल्याएको ऋण फिर्ता गर्नको लागि तयारी हुन्छौँ। आज धरानमा हुन त पार्टीका साथीभाइले देख्न नसक्नुहुन्छ, उहाँहरूको आँखामा कालो पट्टी बाँधिएको छ, हामीलाई थाहा छ। केही पार्टीका पत्रकारहरूको आँखामा कालो पट्टी बाँधिएको छ, त्यो हामीलाई थाहा छ। न्यायालयको आँखामा कालो पट्टी बाँधिएको छ, त्यो हामीलाई थाहा छ। मुद्दा हाल्ने मान्छेहरू लुलो लङ्गडो आँखा नदेख्ने हुनुहुन्छ, हामीलाई थाहा छ त्यो। तर एउटा कुरो यो मात्रै देखिदिनुहोस्, हिजोको दिनमा गएर धरानको अवस्था के थियो, आजको दिनमा आएर धरानको अवस्था के छ, आज धरान नगरपालिकाभित्र छिर्दाखेरिको अवस्था के छ, हिजो धरान उपमहानगरपालिका छिर्दाखेरि कस्तो थियो त्यो पनि मूल्याङ्कन गरिदिनुहोस्। आज बस्ती बस्तीमा एउटा लागु यो दुर्व्यसनको कार्यक्रम लिएर चाहिँ धरान नगर प्रमुख बस्ती बस्तीमा पुग्नु भएको छ। आज सडक बढाएर कुचो लिएर चाहिँ बस्ती बस्तीमा धरान नगर प्रमुख पुग्नु भएको छ। यो किन गरेको यो भन्दाखेरि केन्द्रीय सरकारले नेपाली नागरिकलाई चलाखो बनाउनु पर्यो, नेपाली नागरिकलाई चाहिँ भ्रष्टाचारमुखी होइन, गरी खानेमुखी श्रममुखी जनता बनाउनु पर्यो भनेर सन्देश छर्नको लागि हर्क साम्पाङ अगाडि बढ्नु भएको हो।
यो कुरा केन्द्र सरकारले, केन्द्र सरकारका नेताहरूले र ती नेताहरूका कार्यकर्ताहरूले बुझ्न जरुरी छ। हामी आफै गरी खाने बनौँ भन्नको लागि हर्क साम्पाङ अगाडि बढ्नु भएको देख्न सकिएन। मुद्दाको थाक थाक लगाउनुहोस्, तर हामी कामको थाक थाकको भिजन अगाडि बढाएर अगाडि बढ्नेछौँ।
हस् संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।